चाहिँ हामी सर्बियाभित्र छिरिसकेका छौँ। सर्बियादेखि हामी निकै एक घन्टैभित्र आइसक्यौँ। नर्थ मेसिडोनियाबाट सर्बिया छिर्यो। सर्बियामा मेरो कार्डमा छाप लाउनै मानेन, दिमाग खराब भयो मेरो। ठिकै छ, अब निस्किने बेलामा के हुन्छ भन्ने मात्रै कुरा हो। छाप लाउनु पर्दैन भनेर यता के भन्छ के भन्छ, कोसोभो त्यही कोसोभो न यिनीहरूको यो मिल्दैन। अनि फेरि नर्थ मेसिडोनियामा छाप लगाएको थिएन भनेर के भनेर छाप लाउनै मानेन जति गर्दा पनि। पुलिस आयो, पुलिस आएर पनि हेऱ्यो, अब उसले अर्को बुझाउनु खोज्छ, मैले अर्को बुझाउनु खोज्छु। अनि पुलिस पनि अन्तिममा you are free to go, you can go, don't worry about it भन्यो। पर्दैन छोडिदिए, सोध्यो भने पर्दैन भनेको थिएँ भन्यो, ल ठिकै छ भने त्यत्तिकै लिएर आयो। अब गाडी निस्किनुमा एक्जिटको छाप लाउनुपर्छ। अब त्यो मान्छ मान्दैन। अब फेरि म त सर्बियाले लगाएन भने अब एकैपल्ट रोमानियामा छिर्छु, रोमानियाले लाउँछ। त्यो त अब त्यो पुलिसले पक्रिँदाखेरि के अब सबै डकुमेन्टहरू हुनुपर्छ भनेको त्यो पनि अब भएन। ठिकै छ, यिनीहरूले जे भन्छ अब त्यही त हो, नमानेपछि के गर्नु, जबरजस्ती अब कति भन्नु त एउटै मान्छे त दिमाग भएन। अब ठिकै छ। अहिले चाहिँ रातिको 7 बज्न आँट्यो, अब अँध्यारो पनि भइसक्यो। अब चाहिँ बाहिर रोड देखाउँछु। हामी गाउँ जाँदैछौँ। हामी यो डेभिल्स टाउन भन्ने ठाउँ छ, यहाँदेखि लगभग 1 घन्टा 1.5 घन्टाको ड्राइभमा। टाढा धेरै टाढा होइन, यहाँदेखि लगभग 70 किलोमिटर मात्रै हो, तर पुग्नु चाहिँ 1.5 घन्टा लाग्छ। सनसेट हुँदैछ, उता पश्चिम त्यही हो, सनसेट हुँदैछ। अनि अब गाउँको बाटो जाँदैछौँ। अब एकदम खेती, एकदम खेती छ, एकदम माउन्टेन छ, नेसनल पार्कहरू थुप्रै छ यहाँ पनि, सर्बियामा पनि राम्रो छ। अब भोलि हामी सायद भोलि नत्र पछि चाहिँ बेलग्रेड पुग्छौँ। अब अहिले चाहिँ यही हेरेर अनि भोलि बिहान अब अहिले गएर अब अपार्टमेन्ट कहाँ के हुन्छ अब बस्निन्छ। अनि भोलि चाहिँ डेभिल्स टाउन घुमेर अनि बेलग्रेडको त्यो बाटो लागिन्छ। अब अहिले जाउँ हेर्नलाई। अब 1 घन्टामा म पनि पुग्छु, 1.5 घन्टा पुग्छु। अनि आज त पुगे त्यतै बसिन्छ होला। अब आज केही पनि गरिँदैन, अनि भोलि मात्रै घुम्ने हो। अब अहिले गाउँको बाटो जाउँ। र यहाँ चाहिँ डिजल लास्टै महँगो रहेछ, अत्याधिकै महँगो, धेरै महँगो लाग्यो मलाई डिजल। उहाँ सस्तो थियो बरु, कोसोभोमा सस्तो थियो सबैभन्दा बेसी, नर्थ मेसिडोनिया भन्दा पनि कोसोभोमा सबैभन्दा सस्तो। त अब यहाँ अलिक महँगो लाग्यो, यहाँ महँगो भयो कि के हो। अब रोमानियातिर जाँदाखेरि सस्तो हुन्छ कि, अब माथि माथि गएपछि अब हेरौँ। अब घर देख्नु भएको छ, एकदम पुरानो पुरानो घरहरू छ। यहाँ चाहिँ सिमेट्री रहेछ, मान्छेहरू मरेको गाड्ने ठाउँ। अहिलेको ड्राइभ यही हो हाम्रो। यो त राम्रो आएछ है पहाड। Yeah, this is a nice place. I make video. राम्रो ठाउँ रहेछ यो। अहिले हामी यहाँ बसेको ब्रान्डी बनाउँछ विस्की प्लमको, हामी त्यही हेर्न आउँदैछौँ। Oh, this is plum.
Yeah. Okay, good.
Yes, alcohol smell good. Ah, okay, this is a distillery.
Making Rakia.
Yes.
Plum from here.
Yeah.
So, cooler.
Yep. Then comes from there, yes.
And rakia.
Oh, that's good.
It's water now.
Yeah, water now, yes.
Next year, not one apartment.
Ah, so you can sleep here as well. Good. Nice. हजुर, कुकुर हिजोदेखि पछि लागेको छ मलाई।
Okay.
The other way, okay, yes. यो गाउँमा हामी छौँ अहिले, सर्बियाको।
One cold.
पुरै गाउँ देख्नु भएको छ, पुरा मल बनाउँदैछ।
Dobro.
Ah, this is where you make it.
It's mine.
Oh my goodness, look at this. सब यसको यो अहिले बनाउने यो। So you put them in here. Wow, it's good.
Thank you.
अहिले चाहिँ हामी ठ्याक्कै डेभिल्स टाउनमा आइपुग्यौँ है। बिहान नयाँ दिन।
यहाँबाट डेभिल्स टाउन हेर्ने कस्तो छ, भित्र छिर्नुपर्छ, भित्र जाँदा पैसा तिर्नुपर्छ जस्तो लागेको छ। अब पैसा तिरौँ अनि भित्र गएर हेरौँ के छ, रमाइलो छ भन्ने जस्तो लागेको थियो। यहीँ हो, भित्र गएर हेरौँ। अनि आएपछि बाहिर किन्ने सामानहरू पनि रहेछ। Let's see what's inside. ल यहाँ सब फ्ल्यागहरू रहेछ, युएसको फ्ल्यागदेखि लिएर स्विजरल्यान्ड, अल युरोपको फ्ल्याग प्लस अस्ट्रेलियाको फ्ल्याग पनि रहेछ त्यहाँ। ल 1 2 3 4 5 फिफ्थमा there is Australian flag. ल जापानको फ्ल्याग छ सँगै, जापानको कि कोरियाको फ्ल्याग हो त्यो। नाइस। छिरेपछि यहाँ टिकट अफिस यहाँ रहेछ, यहाँ टिकट काट्ने। Let's see how much is it.
It's big here or big, yeah?
Hello?
Yes,
Take long time?
800 meters.
800 meters, okay.
It's okay.
40 minutes.
Yeah.
Two tickets.
Yes, two.
यहाँबाट चाहिँ अनि भित्र छिर्ने।
700,000.
डेभिल्स टाउनको टावलको example 6 euros.
700 is like how much in euro? €6, €3. Yeah.
अहिले चाहिँ ठ्याक्कै रेड वर्ल्डमा आइपुग्यो, रेड स्प्रिङ। यहाँबाट पुरा पानी निस्किरहेको छ, पैसा हालेको छ मान्छेले टन्नै, देखिरहनु भएको छ होला। यो चाहिँ मिनरलाइजेसन भएर पानीबाट आएको। यसको पिएच चाहिँ 3.5 छ अहिले, एकदमै। यही होला जस्तो लाग्छ मलाई। रेड स्प्रिङ यही हो भने चाहिँ यसको पिएच एकदम ऊ छ, 3.5 भनेपछि त कहाँ हात जलाइहाल्छ नि। यो चाहिँ मिक्स भएर उता स्प्रिङ छ, पानी आएको मिक्स भएको एकछिन तल जाँदाखेरि चाहिँ पिएच बढेर ठ्याक्क भयो होइन, जस वाटरसँग हुने होला। अन्त त्यो लेखेको छ रेड वेल भनेर, त्यही हो। And this is me in red well. त्यहाँ अब हामी जाउँ अगाडि, उता पछाडिबाट हिँड्दै हिँड्दै आएको पछाडिबाट, अनि अगाडिबाट जाने, अगाडि जाने हो। त्यो यहाँ चाहिँ कुनै जमाना भोल्केनो भएको भएर अनि त्यो मिनरलाइजेसन भएर झरेर अनि पुरा खम्बा खम्बा जस्तो भएको छ। अनि हामी त्यही हेर्न आउँदैछौँ। फेरि युनिक भेरी रेयर फेनोमेन हो यो चाहिँ होइन, वर्ल्डमा पनि जुन हामीले अलिक हेर्न गइरहेको छौँ। र यो सर्बियामा पनि यिनीहरूको के नम्बर 1 जो पनि यिनीहरूको जुन रिजर्भहरू हुन्छ तिनीहरूको एक नम्बरमा छ, यो प्रायोरिटीमा पर्छ र राम्रै छ। अब गएर हेरौँ। त्यही हो, अब यहाँ चाहिँ एकदम एक्सट्रिमली एसिडिक पानी हो त्यो चाहिँ होइन, त्यही भएर छुनु चाहिँ हुँदैन। अब हिँड्दै आएको छौँ। ल ल 800 मिटरमा घुमेर आइस भन्छ, भनेपछि तपाईँको 30-40 मिनटमा सकिन्छ। त्यसो गर्दा फोटोसोटो खिचेर आउँदाखेरि एक घन्टाभित्रमा सबै काम सकिने रहेछ। तर बेलग्रेडबाट हिँडेर आउँछ, ड्राइभमा 3-4 घन्टा लाग्छ यहाँ आउन। It's a long drive, but one of the must see places in Serbia. जाउँ गएर अब हामी गएर हेरौँ। ढुङ्गामा थुपार्ने चलन बुद्धिस्टको मात्रै हो कि भनेको सब यहाँ पनि छ ल, सब त्यसो गरेर चाहिँ अगाडि पनि गरिरहेको थिएँ। के हो कुनै यिनीहरूको पनि कल्चरमा भएको कि हाम्रै कल्चरबाट सिकेर बुद्धिस्ट कल्चरबाट यिनीहरूले बनाएको त्यो चाहिँ थाहा भएन। तर अब हामी ठ्याक्कै अगाडि हिँड्दै जाँदाखेरि ठक्क देख्दैछौँ ल अगाडि दामी माथि भ्यू पोइन्टमा गएर चाहिँ अनि ड्रोन उडाउँला अनि हेरौँला। यही हो डेभिल्स टाउनको पुरा देखिरहेको छौँ हामीले। माथि ढुङ्गा ढुङ्गा टक्क टक्क बसेको छ, अन्त पुरै इरोजन हुँदै खुर्किँदै गइरहेको छ। अब यो अहिले त धेरै झरेको होला, लगभग लगभग अब यो 100 वर्षमा बाँकी छ जान्छ जस्तो मलाई लाग्दैन। सब पिल्सेर खुलिएर झरिसकेको छ सबै। एउटा अब्जर्भेसन डेक छ यहाँ, एउटा वान, अर्को टू चाहिँ अलिकति माथि छ, त्यहाँ माथि पनि अर्को अब्जर्भेसन डेक छ, हामी त्यहाँ जान्छौँ, त्यहाँ गएर हेरौँ ल। ल अहिले चाहिँ हामी सेकेन्ड अब्जर्भेसन डेकमा आएको छौँ। सेकेन्ड अब्जर्भेसन डेकबाट यस्तो देखिन्छ, दामी।
सबैको माथि माथि ढुङ्गा ढुङ्गा टक्क अडेको छ क्या, खुलिँदै गएको छ। अनि माथि भएको ढुङ्गा चाहिँ बसिरहेको छ। कतिको झरिसक्यो है, नझरेको चाहिँ त्यस्तो देखिन्छ। खास त्यस्तो केही पनि छैन। सास फुलिरहेको छ किनकि एकदम उकालो चढेर आउनु पऱ्यो। त्यतापट्टि यतापट्टि पनि रहेछ, यतापट्टि पनि छ तल जङ्गलको बिचमा। हामी यसै जङ्गलको बिचमा छौँ, धेरै टाढा राम्रो।